सो हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी इन्सर्ट अपरेसनलाई कसरी पर्फर्म गर्ने त्यो हेर्न गइरहेका छौँ हैन। सो योभन्दा अगाडि चाहिँ PHP use गरेर क्रुड अपरेसनमध्ये क्रिएट अपरेसनलाई कसरी पर्फर्म गर्ने त्यो हेरिसक्यौँ हैन हामीले। सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि इन्सर्ट अपरेसन कसरी पर्फर्म गर्ने त्यो हेर्छौँ। अनि इन्सर्ट अपरेसनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि युजरदेखि डाटाहरू लिन्छौँ अनि युजरदेखि डाटाहरू लिइसकेपछि हामीले डाटाबेसमा अपलोड गर्छौँ क्या त्यो डाटालाई। सो त्यो कसरी गर्ने त्यो हेर्छौँ। सो सबभन्दा पहिला चाहिँ हामीले डाटाबेस क्रिएट यो मतलब हामीले डाटाबेसलाई कनेक्ट गर्नु पऱ्यो हैन। सो डाटाबेसलाई कनेक्ट गरिसकेपछि फेरि हामीले इन्सर्ट डाटा गर्ने हो क्या। सो त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि फर्स्ट त हामीले डिबी कनेक्टवाला फाइल बनाउने। सो जो हामीले बनाइसक्यौँ अगाडि अलरेडी डिबी कनेक्टवाला योभन्दा अगाडिको भिडियोमा चाहिँ हैन। सो अब डिबी कनेक्टवाला फाइल बनाइसक्यौँ। यो कोडको यो फाइलको यो मतलब यो कोडको मैले इनडेप्थमा मतलब बताइसकेँ हैन, पुरै एक हरेक लाइनको मतलब बताएको छु। अब तिमीहरूलाई सरले कुनै ठाउँबाट नै सोध्दैन, तिमीहरूले बताउन सक्छौ। अगर तिमीहरूले त्यो भिडियो राम्रोसँग हेऱ्यौ भने चाहिँ, अब हेरेन भने चाहिँ त्यसको त फेरि म के भन्न सक्छु हैन, त्यसपछि त कुरै छोड्दै फेरि त बात नगरे नि भयो मसँग यो भयो। अनि त्यसपछि अब हामी डाइरेक्ट इन्सर्ट अपरेसनको लागि हेर्छौँ हैन, इन्सर्ट र इन्सर्ट प्रोसेस। सो यो भयो इन्सर्ट प्रोसेस यो भयो। सो हाम्रो के हुन्छ भन्दाखेरि हामीले म तिमीलाई बताउँछु। सो हामीले इन्सर्ट जो छ नि इन्सर्ट अन्डरस्कोर डेटामा डट पिएचपी इन्सर्ट अन्डरस्कोर डाटामा एउटा हामीले एचटिएमएल को फर्म बनाउँछौँ हैन, एउटा फर्म बनाउँछौँ। यहाँ फिल्डहरू हुन्छन्, यहाँ सबमिट बटन हुन्छ। मैले भन्न खोजेको बुझिरहेको छौ कि नै? इन्सर्ट डाटा डट पिएचपीमा एउटा हामीले बनाउँछौँ फर्म, एचटिएमएल को फर्म। अनि यहाँमा के गर्छौँ, यहाँ एक्सनमा के गर्छौँ, यहाँको एक्सनमा एक्सनवाला फिल्डमा, यो फर्मको एक्सनवाला फिल्डमा हामीले इन्सर्ट प्रोसेस डट पिएचपीको नाम दिन्छौँ, insert सानो insert underscore process dot PHP नाम दिन्छौँ। सो यसको मतलब के हो भन्दाखेरि यो जति बेला हामीले सबमिटमा क्लिक गर्छौँ, यो जति पनि युजरले डाटाहरू फिल गर्छ त्यो डाटाहरूलाई लगेर इन्सर्ट प्रोसेस डट पिएचपीवाला फाइलमा जा भने हो क्या। मैले भन्न खोजेको बुझ्यौ। अनि यो एउटा चाहिँ इन्सर्ट डाटा डट पिएचपीमा चाहिँ युजरबाट डाटा कलेक्ट गर्छ अनि डाटा कलेक्ट गरेर इन्सर्ट प्रोसेस डट पिएचपीमा लग्छ। सो यहाँ यो एउटा अर्को फाइल हुन्छ हाम्रो, दुईवटा फाइल, यहाँ दुईवटा फाइलको बारेमा एक्सप्लेन गर्ने म। यहाँ चाहिँ के हुन्छ, insert process dot PHP, insert process dot पिएचपीमा यो सबै डाटाहरूलाई एरेको फर्ममा लगेर जान्छ कि यो सबै डाटाहरूलाई एसोसिएटिभ एरेको फर्ममा लगेर जान्छ, यहाँदेखि यहाँ लगेर जान्छ। अनि यो डाटा यहाँबाट डाटा आएको यहाँको डाटालाई हामीले एउटा लोकल भेरिएबलमा स्टोर गर्छौँ, लोकल भेरिएबलमा स्टोर गर्छौँ। अनि त्यसपछि हामीले इन्सर्ट क्वेरी लगाउँछौँ, इन्सर्ट क्वेरी लगाउँछौँ। इन्सर्ट क्वेरीलाई मतलब एसक्युएल भन्ने भेरिएबलमा लेख्छौँ। एसक्युएल भन्ने भेरिएबलमा लेखिसकेपछि क्वेरी कनेक्ट एरो क्वेरी भन्ने फङ्सन मेथडले हामीले यो एसक्युएललाई रन गर्छौँ। अनि त्यो सब ट्राई ब्लकभित्र लेख्छौँ। अनि रन भएपछि सक्सेसफुल लेख्छौँ, अनि फेल भएपछि हामीले उ गरिदिन्छौँ, अनसक्सेसफुल लेखिदिन्छौँ। बुझ्यौ मैले के भने? यहाँदेखि इन्सर्ट डाटा डट पिएचपीले खालि डाटा कलेक्ट मात्र गर्छ, डाटा कलेक्ट मात्र गर्छ, अनि यसले डाटा इन्सर्ट गर्छ, डाटा इन्सर्ट। I hope तिमीहरूले बुझ्यौ होला। दुई फाइल छन्, आज म दुई फाइलको बारेमा बताउने हो। अनि दुइटै फाइल इन्सर्ट गर्नको लागि यो दुइटै फाइल नेसेसरी छन्। अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो बेसिक लेभलमा छन्, लेभल 0 लेभल 1मा छौँ अहिले। सो लेभल 1मा हुनाले हाम्रो अहिले दुईवटा फाइल बनिरहेको छन् इन्सर्टको लागि। पछि पछि के हुन्छ भन्दाखेरि एउटा फर्मको डाटामा त्यसको त्यही फर्ममा हामीले त्यो इन्सर्टवाला प्रोसेसको यो जो कोड छ नि, यो पुरै कोड, यो दोस्रो फाइलको कोड, यो वाला कोडलाई नै हामी यो फर्स्ट फाइलमा लेख्न सक्छौँ, यो फर्स्टवाला उमा, अनि त्यो लेखेर त्यहीँबाट गर्न सक्छौँ पछि हैन। बट अहिले के हुन्छ भन्दाखेरि अहिले चाहिँ हाम्रो लेभल 1 छ। लेभल 1मा मतलब यहाँको जिगज्याग हुन्छ। सो अलग अलग फाइल बनाऊ, कुन कुन कहाँ गइरहेछ भन्ने थाहा हुन्छ। सो त्यसको लागि गरौँ अनि दुईवटा फाइल बनाऊ। सो यसलाई चाहिँ म साइडमा राखिदिन्छु। भिडियो रेकर्ड भइरहेछ कि नै? रेकर्ड भइरहेछ। सो फर्स्ट त हामीले के गर्ने, सो डिबी कनेक्ट नै इन्सर्टेड डिबी हैन, यो इन्सर्ट यसले के भन्यो, इन्सर्टेड डाटा पिएचपी बनाउने हैन। सो कलर चेन्ज गरौँ, इन्सर्टेड डाटा डट पिएचपी। अब यो यस्तै नामको फोल्डर बना। This is the second file we create बनाउँ। सो हामीले यो दोस्रो फाइल हो, यो दोस्रो नम्बरमा फर्स्ट हामीले डिबी क्रिएट बनाउने, डिबी कनेक्टवाला फाइल बनाउने, दोस्रो नम्बरमा चाहिँ हामीले इन्सर्ट डाटा बनाउने हैन। सो मतलब टेबल बनाइसकेपछि टेबलमा डाटा पनि त हाल्नु पऱ्यो। मैले भन्न खोजेको बुझ्यौ कि नै? टेबल बनाइसकेपछि तिमीहरूलाई म यसरी इक्जाम्पलको थ्रु बताउँछु।
सो हाम्रो CRUD छ नि अपरेसन हैन, यो CRUD छ। सो हाम्रो के भयो, टेबल बनायो हामीले, टेबल बनायो नि, टेबल बनायो। अब टेबल बनाइसकेपछि टेबलमा हाम्रो टेबल बन्यो एउटा, let's suppose हाम्रो टेबल बन्यो, टेबल बन्यो, डाटाबेस सबै बन्यो हैन। आरको मतलब, सीको मतलब क्रिएट हो, आरको मतलब रिट्रिभ हो, रिट्रिभ अनि सिलेक्टको थ्रु युज हुन्छ यो, यो मतलब अपडेट हो, यो मतलब डिलिट हो, राइट। अब हामीले के गर्नु पर्यो, अब हामीले अब यो CRUD बाट सी त हामीले फर्स्ट बनाउनै पर्यो, क्रिएट त गर्नै पर्यो हैन। सो क्रिएट बिना गरे त अरू अपरेसन कसरी हुने हो। अनि RUD बाट कुन अपरेसन पर्फर्म गर्ने, के गर्ने, कसरी गर्ने, तिमीलाई कन्फ्युजन छ भने चाहिँ अब म बताउँछु। टेबलमा रिट्रिभ गर्न सक्छौ तिमीहरूले, अगर तिमीहरूसँग टेबलमा कुनै डाटा नै छैन भने रिट्रिभ के गर्ने हो, तिमीहरू के गर्ने हो, गर्ने होइन नि। सो रिट्रिभ हुने भएन अगाडि। अपडेट के गर्ने हो, अगर डाटा नै छैन टेबलमा भने चाहिँ अपडेट के गर्ने हो, अपडेट नै हुने भएन। डिलिट के गर्ने हो, डाटाबेसमा टेबलमा डाटा नै छैन भने चाहिँ के डिलिट गर्ने हो, त्यो भयो। सो सबभन्दा पहिला तिमीहरूले इन्सर्ट गर्नु पऱ्यो, टेबलमा डाटा हाल्नु पऱ्यो नि, त्यसपछि पो तिम्रो डाटाबेसको टेबलबाट डाटा निकाल्नु युजरलाई देखाउनु, या डाटाबेसको टेबलबाट डाटालाई युजरलाई देखाएर अपडेट गर्नु, या डाटाबेसको टेबलबाट डाटा डिलिट गर्नु। सो सबभन्दा पहिला तिमीहरूले इन्सर्ट गर्नु पऱ्यो। सो इन्सर्ट गर्नको लागि तिमीहरूले इन्सर्टवाला फाइल बनाउनु पऱ्यो। सो बुझ्यो नि, यसरी मतलब बिहेभियर वेमा बुझ्न सक्छौ कि तिमीहरूले यसरी बुझेर बुझेर गर्न सक्छौ तिमीहरूले। यो भयो, अनि सिफ्ट सी यो भयो होइन। अब हामी गरौँ, यो भयो, यसले के भन्यो, अब यहाँ हेर, योमा लेखेको छ this file कहाँ गयो, this file contain HTML form to collect. यसले के गर्छ, HTML को फर्म कलेक्ट गर्छ। यहाँ हेर insert data PHP खुलेछ नि। अब यहाँ हेर केही पनि त्यस्तो मतलब PHP को कोड छ त यो फाइलमा, PHP को कोड छ छैन, के छ खालि इनपुटको H1 tag छ, रजिस्टर फर्म छ। अनि यसले के गर्छ, यो भयो, यसले म अहिले बताउँछु यसको मतलब भन्छ, यसले के भन्छ HTML को फर्म मात्र छ यसमा। अनि यसले के गर्छ भन्दाखेरि यसले कलेक्ट युजरको डाटा गर्छ, युजरले जो इनपुट मतलब डाटा दिन्छ त्यो कलेक्ट गर्छ। अनि यसले के गर्छ, sends collected data to insert PHP। मैले भनेको थिएँ यसले डाटा कलेक्ट मात्र गर्छ, डाटा कलेक्ट गरिसकेपछि इन्सर्ट प्रोसेस डट PHP वालामा लगेर जान्छ। अनि we use different form tags to create form field. हामीले यहाँ डिफ्रेन्ट फर्म ट्यागहरू युज गर्छौँ, यसमा लेबलहरू युज गर्छौँ, इनपुट युज गर्छौँ, लेबल युज गर्छौँ, सबमिटवाला बटन युज गर्ला भनेर। अनि त्यसपछि डिफ्रेन्ट टाइप्स अफ यो गर्छौँ कि त्यो गर्नको लागि। अहिलेलाई चाहिँ यो यसलाई कमेन्ट आउट गरिदियो, यसको काम छैन यो, किन भन्दाखेरि फेस डाटा अहिले मतलब सिलेक्टको क्वेरी पढेकै छैन, यसलाई अहिले कमेन्ट आउट गरिदियो भने यसको काम छैन। बट अहिले यति भयो, अहिलेको कोड भनेको हाम्रो यति हो हैन। सो यो भयो, यो भयो। अब यसलाई एकचोटि कन्ट्रोल एस गर्ने, अनि यहाँ लोकल होस्टमा आएर हामीले के गरौँ, अब यसलाई एकचोटि रिफ्रेस गरौँ, यहाँ रिफ्रेस भयो। अनि यहाँबाट हामीले के गर्ने, सिलेक्ट गर्ने, अनि डाटाबेसमा हाम्रो के छ, हामीले कुन फोल्डर इन्सर्ट डाटा आउने, इन्सर्ट डाटालाई खोल्ने। इन्सर्ट हाम्रो यस्तो आइरहेछ कि यस्तो किन आइरहेछ भने चाहिँ मैले CSS यो गरेँ होइन, तिमीहरूको यसलाई मैले हाइड गर्दैछु, तिमीहरूको यस्तो आउँछ, हाम्रो डाटा यस्तो आउँछ। अहिले मैले CSS add गरेँ हुनाले यस्तो आइरहेछ, म यस्तैमा देखाउँछु, यस्तैमा गरेर देखाउँछु, CSSलाई हाइड गरिदिन्छु यसलाई। सो रजिस्टर फर्म H1 tag यो वाला ट्याग भयो। अनि यो इन्सर्ट प्रोसेस डट पिएचपीले, इन्सर्ट प्रोसेस डट पिएचपीले यो फर्मले, यो जति फर्मले पुरै जति पनि डाटा कलेक्ट गर्छ नि, सबमिट बटनमा क्लिक गर्ने बित्तिकै यो युजर नेम र पासवर्ड लगेर कहाँ लग्ने हो, यहाँ यो डाटा कलेक्ट लगेर यहाँ जाने भयो। र यसको मतलब इन्सर्ट चाहिँ कहाँ लग्ने होस् भनेर बताउँछ कि। अनि मेथडमा पोस्ट युज गर्ने हुनाले, सेक्योर हुनाले मेथडमा पोस्ट युज गर्छौँ हामीले। अनि नेम दिनुपर्छ होइन, नेम लगइन फर्म, यिनको type multipart form data लेख्नुपर्छ कि हामीले। Let's suppose हामीले फाइल टाइपको डाटा सेन्ड गरेपछि लेख्नुपर्छ, उसरी नलेख्दा हुन्छ, बट लेख्ने प्र्याक्टिस भए चाहिँ राम्रो हुन्छ। सो लेखिदियो भनेर, सो यो पनि तिमीहरूले लेखिदिनु। अनि लेबलले यो युजर नेम क्रिएट गर्छ, पासवर्डले चाहिँ यो इनपुट फिल्टर, इनपुट ट्यागले चाहिँ यो यस्तो टाइपको फिल्टर क्रिएट गर्छ, मतलब यस्तो टाइपको रेक्टेङ्गल बक्स क्रिएट गर्छ। अनि यसले चाहिँ हाम्रो यस्तो लेबलले यो निकाल्ने भयो, अनि यसले चाहिँ हाम्रो यो बक्स क्रिएट गर्ने भयो। अनि इनपुट टाइप इक्वल टु सबमिटले यो सबमिट बटन क्रिएट गर्ने भयो। I hope सबले बुझ्यो होला हैन। यतिको काम सबै भयो। अब यहाँमा हामीले के लेख्यौँ, let suppose मैले यहाँमा के लेखेँ, विशाल भाट लेखेँ, विशाल भाट लेखेँ। अनि यहाँ आएर पासवर्डमा मैले ABC 123456 यस्तरी दिएँ। अनि सबमिटमा क्लिक गर्ने बित्तिकै यो कहाँ जाने भयो, यो कहाँ जाने भयो, इन्सर्टमा जाने भयो। म गर्दैन किनकि इन्सर्टमा मैले अलरेडी क्वेरी लेखेको छु कि डाटाबेसमा इन्सर्ट गर्ने होला। सो म यहाँ अहिले क्लिक गर्दैन, म यसो क्वेरी सम्झाइसकेपछि लेख्छु, क्लिक गर्छु। सो भयो।
सो फर्स्टमा हामीले पिएचपीको कोड हो भने पिएचपीबाट त सुरु गर्नै पर्यो। अनि त्यसपछि रिक्वायर वान चाहिँ डिबी कनेक्ट गऱ्यो। डिबी कनेक्ट किन गऱ्यौँ? डिबी कनेक्ट किन गऱ्यौँ भने चाहिँ अब हामीले जति बेला पनि डाटाबेससित रिलेटेड काम गर्नुपर्छ नि, जति बेला पनि हामीले डाटाबेससित रिलेटेड काम, मैले भन्न खोजेको बुझ्यो कि नै, जुन पनि फाइलमा हामीले डाटाबेससित रिलेटेड काम मतलब डाटाबेसमा इनपुट हाल्नु पऱ्यो, फाइल हाल्नु पऱ्यो, डाटा हाल्नु पऱ्यो, या डाटाबेसबाट फाइल डाटा निकाल्नु पऱ्यो, या डाटाबेसको डाटा अपलोड गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो, या डाटाबेसको डाटालाई डिलिट गर्नु पऱ्यो, त्यति बेला हामीले डाटाबेसको काम चाहिन्छ पढन्छ। सो त्यति बेलाको लागि हामीले के गर्ने भन्दाखेरि डाटाबेस db connector.php फाइललाई इन्क्लुड गर्ने। अनि db connector.php फाइलमा हामीले डाटाबेसको सबै कोडहरू छ, डाटाबेससँग कनेक्ट गर्ने कोड छ, टेबल बनाउने कोड छ, अगर टेबल नभएपछि टेबल बनाउने कोड छ, अगर भएपछि त बनाउने भएन। अनि त्यसपछि त्यसको डाटाबेस क्रिएट सिलेक्ट गर्ने कोड, सबै कोड हाम्रो डिबी कनेक्टमा छ नि, कन्फिगुरेसन फाइलहरू सबै छ। सो त्यो भयो, योमा तब हामीले यसलाई रिक्वायर गर्ने, डिबी डाटाबेससितको काम पढिहालेपछि हामीले रिक्वायर गरिहाल्ने कि यसलाई हाम्रोमा तानिहाल्ने। सो यिनीहरूको मतलब मैले बताइसकेँ योभन्दा अगाडिको भिडियोमा, सो यति पढाएन। अब त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि इफभित्र isset function use गर्छौँ। isset function किन युज गरेँ कि कति कति बेला के हुन्छ भन्दाखेरि युजरले खालि सबमिट बटनलाई खालि पनि त थिच्न सक्छ कि नै। सो त्यति बेलाको लागि हामीले के गरेँ, isset button submit बटनलाई के गर्ने भन्दाखेरि यहाँ ओ लगाउने कि isset function लगाउने। isset फङ्सनभित्र हामीले के isset function लेख्ने, इफभित्र isset function लगाउने। अनि isset फङ्सनले के गर्छ भन्दाखेरि ट्रु या फल्स रिटर्न गर्छ। ट्रु कति बेला रिटर्न गर्छ, जति बेला यो युजर नेम भन्ने भेरिएबल सेट भए हुन्छ नि, या युजर नेम भन्ने भेरिएबल त्यो insert data.php वालाले सेन्ड गरेर हुन्छ, त्योभित्र मतलब टेक्स्टमा केही भ्याल्युहरू हालेर पठाएको हुन्छ, त्यति बेला यो सेट हुने भयो, त्यति बेला यो फङ्सनले ट्रु रिटर्न गर्ने भयो। अनि फल्स कति बेला गर्ने भयो, जति बेला हाम्रो यो इनपुट फिल्ड खाली छ। सपोज मैले के गरेँ, यो फिल्डलाई खाली छाडिदिएँ, यो फिल्डलाई खाली छाडिदिएँ, अनि यहाँ हेर यो फिल्ड पुरै खाली छ, यो फिल्ड पुरै खाली छ, खाली त यो यिन दुईवटा फिल्डलाई खाली छोडेर या खालि युजर नेम फिल्डलाई मात्र खाली छोडेर मैले सबमिट बटनमा क्लिक गरेपछि त्यति बेला यो isset फङ्सनले के गर्ने भयो, isset फङ्सनले फल्स रिटर्न गर्ने भयो। किन? किनकि हाम्रो युजर नेम भन्ने भेरिएबलमा युजर नेम भन्ने ऊ छ, युजर नेम भन्ने यहाँ युजर नेम लेखेको छ तब आयो होइन कि यहाँ युजर नेम छ नि, यो युजर नेम यहाँको नेम हुन्छ, यो नेम इक्वल टु जो देखेको छ नि यहाँ user name equal to user name लेखेको हुनाले तपाईँ युजर नेम लेखिरहेको छु, यो युजर नेम हुनाले त्यो लेखिरहेन म, अब सबले बुझ्यो होला। यो युजर यहाँ युजर नेम छ, यहाँ पासवर्ड छ नि, यहाँ नेम इक्वल टु पासवर्ड छ, तपाईँ मैले लेखिरहेको त यहाँनिर युजर नेम लेखिरहेको, यहाँनिर पासवर्ड लेखिरहेको, तपाईँ यो पासवर्ड यो माथिको पासवर्ड भएर लेखेँ होइन मैले। सो यो भयो। अनि त्यसपछि यहाँ चेक गर्ने, अगर युजरले खालि डाटा सेन्ड गरेछ, केही पनि डाटा सेन्ड गरेको छैन भनेपछि यो फल्स रिटर्न गर्ने भयो। यहाँ यो येल्लो ब्राकेटदेखि येल्लो ब्राकेटको केही पनि एक्जिक्युट हुने भयो भने तल खाली रहने भयो, त्यस्तै केही पनि हुने भएन। अनि जति बेला हाम्रो के हुन्छ भन्दाखेरि युजरले केही इनपुट दियो, भ्याल्यु केही दियो भने चाहिँ त्यति बेला चाहिँ यो भित्रको एक्जिक्युट हुने भयो क्या। बुझ्यो कि मैले के भने? अनि त्यसले युजरले इनपुट दियो, अनि हामीले यहाँ के देखेछौँ, हामीले यहाँ पोस्ट लेखेछौँ नि, यहाँनिर पोस्ट लेखेको छ, method equal to post, method equal to post लेख्या हुनाले हाम्रो यहाँनिर पोस्ट लेख, अब यो पोस्ट सुपर ग्लोबल भेरिएबलमा आउने भयो, सुपर ग्लोबल भेरिएबलभित्र गएर आउने भयो, सो पोस्ट एरेमा आउने भयो, त्यस्तो बुझाउनु भयो, पोस्ट एरेमा आउने भयो। पोस्ट एरेभित्र यसको यो फिल्डको के छ, यो फिल्डको नेम के छ हाम्रो, त्यो नाम यहाँ लेख्नुपर्ने भयो यो भित्र। अनि यो रेक्टेङ्गलको नाम के छ हाम्रो, पासवर्ड छ, त्यो पासवर्ड यहाँ लेख्नुपर्ने भयो। सो यो बक्सभित्र जे भ्याल्यु लेख्यो त्यो भ्याल्यु हाम्रो युजर नेममा आउने भयो। अब यो पासवर्डभित्र जो भ्याल्यु लेख्यो त्यो भ्याल्यु हाम्रो पासवर्डभित्र आउने भयो। अब हामीले यो बक्सभित्र लेखेको भ्याल्यु र यो बक्समा लेखेको भ्याल्यु हाम्रो यो युजर नेम र पासवर्डमा आइसक्यो। हामीसँग भ्याल्यु आइसक्यो भने चाहिँ अब हामीसँग यो डाटाबेस, हामीसँग डाटाबेस पनि छ, टेबल पनि छ, भ्याल्युहरू पनि छ, टेबलमा भ्याल्यु हाल्ने भ्याल्युहरू पनि छ। अब के बाँकी रह्यो, इन्सर्ट गर्ने बाँकी रह्यो, इन्सर्ट क्वेरी बाँकी रह्यो। सो हाम्रो कहाँ गयो इन्सर्ट गर्नेवाला सिन्ट्याक्स यहाँ छ हाम्रो। सो हामीले फर्स्ट त एसक्युएल लेख्ने होइन, लेफ्ट साइडमा त एसक्युएल लेख्नै पऱ्यो किनकि भेरिएबलमा स्टोर गरेर हो। अनि त्यसपछि इन्सर्ट लेख्ने होइन, क्यापिटल लेटरमा स्मल लेटरमा जे लेख्दा पनि हुन्छ। अनि त्यसपछि इन्टु लेख्ने, इन्सर्ट लेख्ने, इन्टु लेख्ने, अनि त्यसपछि जुन टेबलमा हाल्न खोजिरहेको नि भ्याल्यु त्यो टेबलको नाम लेख्ने होइन, इन्सर्ट इन्टु टेबल लेख्ने। अनि त्यसपछि कलम वान ब्राकेट दिने होइन, ब्राकेट, अनि जुन जुन कलममा हामीले भ्याल्यु हाल्न खोजिरहेको त्यो कलमको नाम दिने कि ब्राकेटभित्र। सो अहिले हाम्रो कलमको नेम के छ, कलमको नेम अहिले हेर्ला, कलमको नेम थाहा नभए चाहिँ हामीले डाटाबेसदेखि हेर्न मिल्छ। अनि त्यसपछि भ्याल्यु, अनि यो भ्याल्यु भयो, अनि भ्याल्युमा हामीले जुन भेरिएबल पठाएर आउने त्यो भ्याल्यु दिने। अनि अहिले भ्याल्यु त हाम्रो भेरिएबल वान भेरिएबल टू छ, भ्याल्यु हाम्रो लोकल, यो भेरिएबल वान मतलब लोकल भेरिएबल हो, यो वाला भेरिएबल, यो भ्याल्यु मतलब भेरिएबल मतलब यो वाला भेरिएबल। अनि यो भेरिएबल पास गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि अगर यो भेरिएबलको भ्याल्यु के छ भन्दाखेरि नम्बर भएपछि हामीले यो डबल यो इन्भर्टेड कमा दिनु भएन। अगर यो भेरिएबलको भ्याल्यु स्ट्रिङ भएपछि हामीले माथि इन्भर्टेड कमा दिनुपर्छ, यो अलिक केयर गर्ने होइन सबले। अब let suppose हामीलाई के छ भन्दाखेरि हामीले त्यो यो फिल्डहरूको के भन्छन्, यो युजर नेमको यो कलमहरूको नाम थाहा छैन यहाँनिर, जुन कलम वान कलम नेमको नाम थाहा छैन भने त हामीले के गर्ने, यहाँ माथि जाने, डिबी कनेक्टमा जाने। डिबी कनेक्टमा गइसकेपछि हामीले टेबल क्रिएट गर्दाखेरि हामीले कुन कुन टेबलको कुन कुन युज गरेछौँ। युजर नेम त हाम्रो अटो इन्क्रिमेन्ट छ, सो यो त दिनु परेन, यो भएन हाम्रो। सो बचेको हाम्रो युजर नेम र पासवर्ड। अब हेर USERNAME छ, PASSWORD, user name password छ, कलमको नेम नि युजर नेम पासवर्ड छ नि। सो हामीले कलमको नेममा के गर्ने, भ्यालुलाई अर्को नाम नेक्स्ट लाइनमा ल्याइदिनु सजिलो हुन्छ। सो एसक्युएल हुने भयो, लेफ्ट साइडमा एसक्युएल हुने भयो, अनि त्यसपछि यसलाई एसक्युएल हुने नै भयो, इक्वल टु हुने नै भयो, इन्सर्ट लेख्नै पऱ्यो, अनि त्यसपछि इन्टु लेख्नै पऱ्यो, अनि टेबलको नाम हाम्रो के छ, युजर छ के छ, अनि डाटाबेस फेज टेबलको नेम के छ, टेबलको नाम नै हाम्रो के छ, टेबलको नेम युजर छ, टेबलको नेम पनि यो भयो, टेबलको नेम युजर आयो, यहाँ युजर आयो। अनि टेबलको कलमहरू युजर नेम र पासवर्ड थियो होइन, कलमको नेम लेख्ने, अनि त्यसपछि भ्याल्युहरू पास गर्ने, भ्याल्युहरू हाम्रो भेरिएबलमा छ युजर नेम र पासवर्डवाला भेरिएबलमा, सो भेरिएबल पास गर्ने। अब हाम्रो एसक्युएलको क्वेरी रेडी भयो, क्वेरी रेडी भयो नि। अनि क्वेरीको हमेसा मैले के भनेको थिएँ, एसक्युएलको क्वेरीहरू जति पनि छन् हामीले ट्राई ब्लकभित्र लेख्नुपर्छ, सो ट्राई ब्लकभित्र लेखिदिउँ। अनि क्वेरी रेडी भयो, अनि क्वेरी रेडी हुनसाथ हाम्रो के गर्ने, कनेक्सन डट क्वेरीले रन, कनेक्सन डट क्वेरीले हाम्रो क्वेरीलाई एक्जिक्युट गरिदिन्छ, यो त सबलाई थाहा होला। सो एक्जिक्युट गऱ्यौँ, अनि क्वेरीलाई एक्जिक्युट गरिसकेपछि अगर हाम्रो के भन्यो भन्दाखेरि क्वेरीलाई एक्जिक्युट गरिसक्यो, अगर यो सक्सेसफुल भइसकेपछि त्यसको ठिक्क तल हामीले केही अरू काम पनि गर्नुपर्छ। के काम भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि यसलाई अहिले हामीले के भन्यो भन्दाखेरि फेच डाटा डट पिएचपीमा पठाइदिएँ मैले। अहिले हामीले के भन्यो भन्दाखेरि फेच डाटा डट पिएचपीमा अहिले हामी यसलाई के गरौँ भन्दाखेरि अहिले हामीलाई यताउता नपठाउँ, किनकि अहिलेको लागि हाम्रो यो फेच डाटा डट पिएचपी भन्ने यसलाई छैन भन्ने जस्तो एज्युम गरौँ, यसलाई छोडिदिउँ। अनि हामी के गरौँ, यसलाई गरिदिउँ इन्सर्टेड, यो बिआर डाटा इन्सर्टेड सक्सेसफुल्ली गरौँ, डाटा इन्सर्ट सक्सेसफुल्ली भनौँ होइन। यसले के भन्यो अब दोबारा बताउँछु म, यो चाहिँ हामी पछि गर्छौँ, जति बेला हामीले डाटा फेच गर्छौँ नि, डाटा फेचवाला फाइल बनाउँछौँ त्यति बेला चाहिँ हामीले के गर्छौँ भने डाटा फेच हामीले इन्सर्ट गरेको जो डाटा छ नि त्यो इन्सर्ट भयो कि भनेर चेक गर्नको लागि हो कि यो चाहिँ पछि एड गर्छौँ। अहिलेलाई चाहिँ यति छोडिदियो, अहिलेलाई चाहिँ यो फाइल एक्जिस्टिङ गर्दैन भनेर जस्तो एज्युम गरौँ, यो भयो। अनि त्यसपछि हामीले के गरौँ, अब यहाँबाट यसलाई सेट छ कि नै चेक गऱ्यो, अनि त्यसपछि सेट भएपछि भेरिएबलहरू आफ्नो लोकल भेरिएबलमा कपी गर्यो, ट्राई ब्लकभित्र हामीले एसक्युएलको क्वेरी लेख्यौँ इन्सर्ट गर्नको लागि। अनि त्यसपछि कनेक्ट एरो क्वेरीले क्वेरी एक्जिक्युट गर्ने भयो। क्वेरी एक्जिक्युट गरिसकेपछि इकोले हाम्रो के गर्ने भयो भन्दाखेरि अगर क्वेरी एक्जिक्युट गर्दाखेरि केही इरर नआएपछि इकोले हाम्रो के गर्ने भयो, डाटा इन्सर्टेड सक्सेसफुली। अगर क्वेरी एक्जिक्युट गर्दाखेरि केही इरर आएपछि क्वेरी यहाँ यो लाइनदेखि यो लाइनमा केही इरर आएपछि यो लाइन एक्जिक्युट हुने भएन, डाइरेक्ट हाम्रो क्याचमा आउने भयो। अनि इरर वाइल इन्सर्टिङ डाटामा आउने भयो। अनि के इरर के रिजनले गर्दाखेरि मेसेज इरर आएको, सो यो लाइनमा केही एक्जिक्युट हुँदाखेरि इरर आएपछि यो लाइन एक्जिक्युट हुने भएन, सिधा यहाँबाट यहाँ आउने भयो। अनि यसले के गर्ने भयो भन्दाखेरि डाइले खतम गरिदिने भयो। खतम गर्न साथ हाम्रो यो भित्रको मेसेजहरू प्रिन्ट हुने भयो। अनि यो मेसेजले के गर्ने भयो भन्दाखेरि के कारणले मेसेज इरर आएको भनेर यो फङ्सनले या मेथडले बताउने भयो हामीलाई। सो यो भएन। Let suppose अब के गरौँ भन्दाखेरि हामी यसलाई रन गरौँ एकचोटि रजिस्ट्रेसन फर्मलाई। यहाँ के गरौँ भन्दाखेरि विशाल भट्ट 3003 लेख्छु, अनि यहाँ पासवर्डमा ऱ्यान्डमली केही पनि लेखिदिन्छु होइन। अनि यहाँ सबमिट गर्न साथ हाम्रो के हुन्छ, डाटा इन्सर्टेड सक्सेसफुली, हाम्रो डाटा डाटाबेसमा गयो। अब डाटाबेसमा गयो त भने अब तिमीहरू मेरो विश्वास किन गर्ने होइन, किन गर्नु पऱ्यो, जति बेलासम्म म प्रुभ गर्दैन त्यति बेलासम्म किन गर्ने होइन मेरो विश्वास। सो यहाँनिर डाटा इन्सर्टेड सक्सेसफुल्ली भनेको थियो नि। अब डाटा इन्सर्टेड सक्सेसफुल्लीमा मैले विशाल भट्ट 3003 लेखेको थिएँ नि त। सो डाटा लोकल होस्टमा जाने, हाम्रो फाइलको नाम के हो यार, फाइलको नेम डेटाबेसको नेम के थियो हाम्रो, ए डेमो 123 थियो नि हाम्रो डेटाबेसको नाम डेमो 123 थियो नि। डेमो 123मा क्लिक गर्ने, अनि त्यसपछि डेमो 123मा हाम्रो युजर्स टेबल हो नि, युजर्स टेबलमा जाने। युजर्स टेबलमा गइसकेपछि यो विशाल भट्ट 3003 मैले अहिले एड गरेको, योभन्दा अगाडि मैले विशाल भट्ट 2002 एन्ड विशाल भट्ट 2002, विशाल भट्ट सिमरन 2002 अगाडि नै एड गरेको होइन। बट अहिले के एड भयो, विशाल भट्ट 3002 एड भयो, 3003 एड भयो नि। एड भयो कि नै, तिम्रै सामने एड भयो नि। सो यसरी चाहिँ हेर्न सक्छौँ डाटाबेसमा एड भयो कि नै। पछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पछि चाहिँ हामीले यसरी एड गर्छौँ। अहिलेलाई चाहिँ तिमीले पछि चाहिँ हामीले यसरी सो देखाउँछौँ। पछि चाहिँ हामीले यस्तो गरेर फेचवाला फाइल बनाइसकेपछि यसरी सो गर्छौँ कि डाटाबेसको डाटालाई हामीले वेबसाइटमै देखाउँछौँ। अहिलेलाई चाहिँ यो हाम्रो फेचवाला पढेको छैनौँ, सिलेक्टवाला पढेको छैनौँ, यसपछि पढ्छौँ फेचवाला। अहिलेलाई चाहिँ हामीले पढेको छैनौँ। सो त्यसको लागि चाहिँ हामीले डाटाबेसमै गएर हेर्नु पऱ्यो नि त डाटा। सो अहिलेलाई चाहिँ यहाँ पनि तिनवटा रो छन्, यहाँ पनि तिनवटै रो छन्, अनि डाटा यहाँ अपडेट पनि गर्न मिल्छ यहाँबाट। अहिलेलाई चाहिँ पछिको कुरा, अहिलेलाई चाहिँ छोडिदिने, अहिले यतिमा फोकस गरेर कि डाटाबेसमा हाम्रो डाटाबेस एक्जिस्ट गयो होइन, यो भयो। सो हाम्रो डेटा एक्जिस्ट भयो त यार, यति त हो यार, यसमा अरू के छ।
एक्जिस्ट गयो हाम्रो इरर, मतलब सक्यो होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि let suppose हामीले के गर्यो, यहाँनिर एउटा कोड अर्को हुनुपर्थ्यो होइन। Let suppose मैले यहाँनिर एउटा कोड अर्को लेख्नु पर्थ्यो, फेच कनेक्ट इन्सर्टमा, अनि यहाँनिर मैले खाली डाटा सेन्ड गरेपछि खाली डाटा नै हुँदैन, खाली डाटा हुँदैन, खाली डाटा सेन्ड गर्नु मिल्दैन। सो यतिको कोड भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि यतिको कोड भनेको चाहिँ हाम्रो डाटा इन्सर्ट गर्नेवाला कोड भयो। I hope तिमीहरूले बुझ्यो होला होइन, इन्सर्ट कसरी गर्ने त्यो बुझ्यो होला। अगर योमा म के बताएर छु, खालि युजर नेम र पासवर्डलाई इन्सर्ट कसरी गर्ने त्यो बताएर छु। अगर तिमीलाई यही आउँदैन भने चाहिँ तिमीहरूले योवाला गर्न सक्दैनौ। र म तिमीलाई देखाउँछु, बुकवाला छ नि, सरले असाइनमेन्ट दिनुभएको होला, यो वाला छ नि, बुक्सवाला कहाँ गयो, बुक्सवालामा assignment data fetch set 4 number 9, यो वाला गर्न सक्दैन नि, योमा भ्यू बुक छ, लाइन एरर भनेर छ, यो वालाले छोड, अर्को वाला छ, अर्को वाला हेरौँ, यो वाला छोडिदिउँ, अर्को छ हामीसँग केही एरर आयो होला त्यसमा, पिएचपी डाटा फेजमा एरर आइरहेको छ कहिले काहीँ। सो यो डाटा फेजमा योमा पनि एरर छैन, योमा एड गरे चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ऱ्यान्डमली एउटा एरर एड गरौँ, यस्तो पासवर्ड लेखौँ, मेल लेखौँ, क्रिकेट फुटबल सिलेक्ट सिएसआइटी, यसमा बिएससी सिएसआइटी स्टुडेन्ट चुज फोटोमा हामीले एउटा फोटो चुज गर्ने त हो। Let's suppose एउटा कुल फोटो चुज गरौँ अनि सबमिट गरौँ। सबमिट गर्न साथ यस्तो टाइपको गर्न सक्दैनौ क्या तिमीहरूले, मैले भन्न खोजेको बुझ्यो कि नै। Let's suppose यसलाई एडिट गर्न अपडेट गर्न भने चाहिँ अब अपडेट गर्नेवाला, सो यसरी गर्न सकिन्न कि। अगर तिमीहरूले यही बुझेन भने दुईवटा फिल्डको आयो, दुईवटा म तिमीहरूलाई बेसिकली बताइरहेको छु, पहिला दुईवटा फिल्डको बताइरहेको छु, दुईवटा फिल्डको आएपछि त्यसपछि यस्तै त हो। यसमा के छ हेर, यसमा के छ, यसमा दुईवटा फिल्डको ठाउँमा मल्टिपल फिल्ड छ, मल्टिपल फिल्डले के गर्ने, खालि भ्याल्यु मल्टिपल, मतलब भ्याल्यु त मल्टिपल भ्याल्यु त जाने हो नि त्यसमा, अरू के गर्ने, मल्टिपल भ्याल्युमा एसक्युएल क्वेरीको ठाउँमा दुईवटा, हामी जति बेला दुईवटा कलम लेखिरहेको थियौँ त्यसमा सात आठवटा कलम लेख्नुपर्ने, बाँकी त सब सेम हो नि। सो तिमीहरूले दुईवटाको आएपछि अर्को पनि आइहाल्छ क्या। सो म तिमीलाई दुईवटाको बताएर फर्स्ट कम्प्लेक्सिटी कम होला भनेर, त्यो आएपछि तिमीहरूले यो पनि बताउन सक्छौ, त्यो यो पनि बताउन म तिमीलाई टेन्सन नलिऊ, बट पहिला दुईवटाको सिक तिमीहरू। सो यो भिडियोको लागि चाहिँ यति गरौँ।